जय गोर्खा। सम्पूर्ण च्यानल हेरेर बस्नुभएको महानुभावलाई मेरो गोर्खे अभिनन्दन। विशेष आज यस मिडियामा आउनको कारण चाहिँ के हो भने हाम्रो जुन मतिगढा अन्तर्गत जुन हाम्रो गोर्खे चेलीको, गोर्खे छोरीको, हाम्रै छोरी जस्तै हो, उहाँको जुन काण्ड भयो त्यसको हामी दार्जिलिङ ब्रान्च जेएनडब्लु घोर भर्त्सना गर्दछौँ। कारण आज एउटा कुरो हामीलाई दुःख पनि लाग्छ, के कारण भने आज हेर्नुहोस् है, के कारणले यसलाई चाहिँ सबै दलका पार्टीहरूले चाहिँ एनालाइज गर्नु जरुरी छ। किनभने हामी गोर्खा जाति चाहिँ दिनका दिन हेपिँदै जाँदैछौँ। आज बजारमा आएर कसैले हिर्काइराख्छ, अब आउँछ, फेरि हामीलाई विदेशीको लाछना लगाइराख्छ, फेरि आज यस्तो भइरहेको छ। यो होइन कि उहाँको घरमा पर्यो भन्ने मात्रै होइन, आज मेरो घरमा पनि पर्नु सक्छ, हामी सबैको घरमा पर्नु सक्छ। अन्य जातिलाई अलिकति छोयो भने उनीहरूको मेजोरिटीमा कति उठेर आउँछ, तर हाम्रो गोर्खाहरू किन जाग्नु नसकेको? पार्टी पोलिटिक्स अर्कै छ, जाति अर्कै छ, तर जब गोर्खालाई जातिलाई अत्याचार हुँदा त सबैजना एकमुष्ट भएर चाहिँ अघि आउनु पर्यो नि त। अन्त त्यही कारण तपाईँहरूलाई बिन्ती गर्दछु, आज जुन काण्ड भइरहेको छ, जुन के अरे नानीलाई हत्या भइरहेको छ, रेप गरेर हत्या भइरहेको छ, जो दोषी छ उहाँलाई चाहिँ कठोरभन्दा कठोर सजाय दिनुहोस् भनी म यहाँबाट विनम्र निवेदन गर्दछु। साथै जति पनि प्रशासनसँग संलग्न हुनुहुन्छ, जति पनि हुनुहुन्छ, उहाँहरूले सबैले यो केसलाई चाहिँ नलिदिनुहोस् भनी यहाँबाट प्रार्थना गर्दछु। साथै सबै संस्थाहरूलाई, पार्टीहरूलाई म निवेदन गर्दछु, यो छोरीको लागि चाहिँ सबैले एउटा मुष्ट आवाज बनेर उहाँको लागि हामी एक आवाज बनेर निक्लौँ भन्ने म यहाँबाट निवेदन गर्दछु। धन्यवाद।